नवौँ एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप पुस 11 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल भलिबल संघ एनभीएले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नवौँ एनभीए च्याम्पियनसिप पुस 11 देखि 19 गतेसम्म त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर्ड हलमा हुने जानकारी दिएको हो। प्रतियोगितामा पुरुषतर्फ कम्तीमा 12 र महिलातर्फ कम्तीमा 8 टिमको सहभागिता हुने नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द्रले जानकारी दिनुभयो। प्रतियोगिताबाट शीर्ष 8 पुरुष र शीर्ष 6 महिला दशौं पीएम कप एनभीए महिला तथा पुरुष राष्ट्रिय लिगमा छनौट हुने उहाँले बताउनुभयो। च्याम्पियनसिपमा भाग लिनका लागि प्रदेश र क्लबलाई आह्वान गरिएको संघले जनाएको छ। अध्यक्ष चन्द्रले देशभरका खेलाडीहरूलाई प्रोत्साहन र अवसर प्रदान गर्ने गरी सबै क्लबहरूलाई सहभागी गराउने बताउनुभयो।
को जुन क्यालेन्डर छ विभिन्न सङ्घहरूको त्यो खलबिया हुनाले अब यो क्वालिफिकेसन सिस्टममा यो चाहिँ एनबिए क्लब च्याम्पियनसिप भनेको लिगभन्दा पनि ठुलो प्रतियोगिता हो। किन भन्दाखेरिमा यो प्रतियोगितामा देशको कुनै पनि क्लबले, जिल्लाले, प्रदेशले भाग लिन सक्ने र केन्द्रसँग केन्द्रको कार्यक्रममा जोडिनुको लागि पनि यो प्रतियोगिता गर्नु अपरिहार्य भएको हुनाले र नेपाल भलिबल सङ्घले जब म महासचिव भएको थिएँ 2069 सालमा आज क्लबको अवधारणा, लिगको अवधारणा जुन सिर्जना भएको छ त्यहीबाट स्टार्ट भएको हुनाले यो टुर्नामेन्टलाई कन्टिन्यू गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि यस्तो विषम परिस्थितिमा पनि हामीले चाहिँ एउटा ब्रोडकास्ट पार्टनर नेसनली इन्टरनेसनली भलिबललाई चाहिँ एक्सपोजर गर्नको लागि, भलिबलको मार्केटिङको लागि नेसनल टिममा पनि देखाउने, ओटिटीमा पनि देखाउने, इन्टरनेसनली यसलाई चाहिँ चिपिङ गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि हामी चाहिँ केही हदसम्म सक्सेसफुल पनि भयौँ। पुरुषतिर एटलिस्ट 12 टिम्स र वुमेन्सतिर 8वटा टिम त मिनिमम सहभागी नै भइहाल्छन्, किनभने already there are 8 and 16 teams भनेदेखि यो क्वालिफिकेसन गेममा स्वस्फूर्त रूपमा जोसँग पैसा छ, जोसँग लगानी छ र प्रदेशको लागि पनि यो टेस्ट हो। प्रदेशमा अध्यक्ष महासचिव के को लागि भएका छन्? आफ्नो टिम तयार गर्नु नसक्ने, लगानी गर्नु नसक्ने र केन्द्रले देला र सङ्घीय सरकारले देला भनेर हेरेर बस्ने भन्दाखेरिमा त्यस्तो चाहिँ जिल्ला र प्रदेशको पनि काम छैन। तपाईँहरू टिम रेडी गर्नुहोस् भनेर हामीले भनेको छौँ। धन्यवाद। विगतमा तपाईँहरूले देखिराख्नु भएको छ टिम सबै स्ट्यान्डर्ड टिमहरू हुन्छ। एनबिए क्लब च्याम्पियनसिप खेल्न जाने भनिसके पछाडि प्रदेशको टिमदेखि लिएर यहाँको क्लबहरू स्तरीय टिम नै हुन्छ, विदेशी खेलाडी आउँछन् होइन। यहाँ हिजो पनि अब दुई चारवटा क्लबले मलाई चाहिँ अब के नै भए पनि इन्डिया पाकिस्तानको स्ट्यान्डर्ड खेलाडीले चाहिँ ल्याउनै पर्ला भन्ने खालको कुरा चाहिँ इन्फर्मली भएको पनि छ। अब त्यो तपाईँहरू देखिहाल्नुहुन्छ। विदेशी त अलरेडी छ, नेपाल भलिबल सङ्घको पुरानो निर्णय हो, एउटा टिममा 3जना विदेशी खेलाडी खेल्न पाउँछ, तर त्यसको सबै विदेशी खेलाडीहरूको प्रक्रियाहरू पद्धतिहरू चाहिँ पार्टिसिपेटिङ क्लब र टिमले नै गर्नुपर्छ। सहभागिता हिसाबले त यो त धेरै विरोध भयो नि त होइन। यसको अहिले हामीले चाहिँ नम्बर अफ टुर्नामेन्ट डेज पनि 10 दिन राखेका छौँ, 9-10 दिन राखेका छौँ, जबकि पहिला चाहिँ हाम्रो लिगको टुर्नामेन्टको डेज नै 8 दिन थियो। हेर्नुहोस् हामीले यसलाई चाहिँ, तर तपाईँको सुझाव सल्लाहलाई जुन कुराले तपाईँले गरिराख्नु भएको छ, जस्तो कुनैको स्कुल टिमको लिएर म यहाँ सहभागी हुनु आउँछु भने पाउँदैन।
प्रतियोगिताको दुवैतर्फको विजेताले नगद 5 लाख प्राप्त गर्नेछन् भने उपविजेताले 2,50,000 र तेस्रो हुनेले 1,25,000 प्राप्त गर्ने संघले जनाएको छ। त्यसैगरी सर्वोत्कृष्ट खेलाडीले सम्मान 25,000 तथा विधागत उत्कृष्ट खेलाडीले 15-15 हजार प्राप्त गर्ने आयोजकले जनाएको छ। च्याम्पियनसिप लिग कम नकआउटको आधारमा खेलाइने संघले जनाएको छ।